यो चाहिँ हजुरको शिवसताक्षी 11 दुधे बजार हो। मैले ग्रिल पसल चलाइरहेको छु। करिब करिब 5 वर्ष पुरा भएर अब 6मा लाग्दैछौँ हामी।
डम्बर बस्नेतले केही वर्ष गाडी लाइनमा काम गरे। 3 वर्ष वैदेशिक रोजगारीका लागि दुबईमा बिताएका उनी हिजो आज ग्रिल उद्योग सञ्चालन गर्छन्।
यहाँनिर ग्रिलको सबै सम्पूर्ण कामहरू हुन्छ, जस्तै अब तपाईँलाई झ्याल ढोका भयो, सटरहरू भयो, चेन गेटहरू भयो, माथि छाना ट्रसको कामहरू भयो, ब्रिज, फलामका पुलहरू, फलामका सम्पूर्ण कामहरू हामी गर्दछौँ। यो व्यवसाय गर्नुभन्दा अगाडि म वैदेशिक रोजगारको लागि दुबई गएको थिएँ। दुबईमा 3 वर्ष काम गरियो। त्यस पछाडि घर आएर अब यहीँ नेपालमै केही गरौँ भन्ने इच्छा जाहेर भयो। परिवारको सपोर्टबाट पनि यहीँ केही गर्नुपर्छ, अब विदेश बसेर सधैँभरि हुँदैन भनेर त्यहाँदेखि यो कार्य थालियो। म विदेशमा भ्यालेट पार्किङ भन्छ, ड्राइभिङ सम्बन्धी नै गरेँ हो। यहाँ हुँदा पनि लगभग यस्तै गाडी साडी कुदाइरहेको थियो।
विदेशको कामले भन्दा घरमा सुरु गरेको उद्योगले सन्तुष्टि दिएको छ। ग्रिल उद्योगको काममा आवश्यकता अनुसार 10 जनासम्मलाई रोजगारी पनि दिएका छन्।
अहिले व्यवसाय राम्रो छ। यहाँनिर हामी लगभग 10 जना कर्मचारी छौँ। 2 जना भाइ चाहिँ यहीँ झ्याल बनाउनु हुँदैछ, अरू चाहिँ छानाको कामको लागि बाहिर हुनुहुन्छ। यही सन्तोषजनक छ। घरको तातो भात खान पाइयो, जहिले भने त्यसले रेस्ट गर्न पाइयो, दुख बिराममा पनि घर परिवारको सहयोग हुन्छ। वैदेशिक रोजगारमा गएपछि बिराम भएपछि कहिले पानी पिउन पनि पाइँदैन, पानी दिने मान्छे पनि हुँदैन, बिराम भएँ भन्न पनि पाइँदैन, ड्युटी जा ड्युटी जा, गाह्रो हो विदेशमा।
दुबईको तातो घामदेखि दुधे बजारको बस्नेत ग्रिल उद्योगसम्मको डम्बरको यात्रा परिश्रम र अवसरको एउटा अनुपम उदाहरण हो। डम्बरलाई उद्यम गर्नका लागि जीवन विकास लघुवित्त वित्तीय संस्थाले ऋण सहयोग गरिरहेको छ।
जीवन विकासमा जब मेरो मिसेस प्रियङ्का खड्का पस्नुभयो, त्यस पछाडि हाम्रो बचत हुँदै थियो। बचत हुँदा हुँदै एकचोटि ऋण मागियो। जीवन विकासबाट लोन पनि दिनुभएको छ। त्यहाँबाट ल्याएको पुँजीले मैले धेरै काम गरिरहेको छु। अहिले पनि त्यही रोटेसन, त्यही पुँजी रोटेसन गरिरहेको छु।
सानो लगानीबाट सुरु गरेको उद्योगलाई बढाएर उनले 15 लाख हाराहारीको बनाएका छन्। विस्तार गर्दै लैजाने योजना पनि बनाएका छन्।
मेरो पहिलामा लगभग 6 लाखको थियो, अहिले लगभग 15 लाख जति पुगेको छ। अब यसलाई नै विस्तार गरेर जाने हो। आफ्नै गाउँघरका भाइहरूलाई पनि यसमै इन्भल्भ गराएर वैदेशिक रोजगारभन्दा यही हामीलाई राम्रो हुन्छ, यतै गर्नुपर्छ, केही एक दुई पैसा तिमीहरूलाई पनि हामीहरूलाई पनि गरेर यस्तै यसमै पो लाग्ने विचार गरियो।